दर्शकवृन्द नमस्कार, यहाँहरूलाई डेफो मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ मेरो मनमा लागेका कुराहरू गर्नको लागि म तपाईँहरूसँग समक्ष उपस्थित भइसकेको छु। जसरी तपाईँको शिक्षकहरू 77 जिल्लाका शिक्षकहरू चाहिँ काठमाडौँमा आएर जसरी आन्दोलन गर्दै हुनुहुन्छ, एउटा माग पुरा नभइसके पछाडि आन्दोलन निरन्तर रूपमा चाहिँ तपाईँको 20औं 22औं दिन चाहिँ अगाडि बढाइराख्नु भएको छ। उहाँहरूको माग जारी गर्नु, मागलाई चाहिँ पुरा गर्नु भन्ने कुराहरू चाहिँ उहाँले माग उठाउनु चाहिँ राम्रो कुराहरू हो होइन, त्यो नराम्रो मैले भन्दिनँ होइन। तर एउटै कुरा के देखिरहेको छ भने अहिलेको आन्दोलन, यो शिक्षकहरूको आन्दोलन जसरी अहिले हेरिँदैछ होइन, जसरी भइरहेको छ, आज चाहिँ तपाईँको 20औं 21औं दिन होइन, भनौँ एक महिनासम्म उहाँले निरन्तर रूपमा चाहिँ यसरी आन्दोलन गरिरहँदाखेरि, यसरी आफ्नो आवाज उठाइरहँदाखेरि राज्य पक्षबाट चाहिँ कुनै पनि केही नभइसके पछाडि झन् पेचिलो तरिकाले एउटा शान्तपूर्ण भावनाले चाहिँ उहाँहरूले आन्दोलन गरिराख्नु भएको अवस्थामा विभिन्न झडपहरू हुन थालेको छ। आज अलिक उग्र रूप लिनुभएको छ शिक्षकहरूले होइन। र त्यो हेरिरहँदाखेरि चाहिँ यदि उहाँहरूको माग पुरा नभएसम्म उहाँहरूले चाहिँ तपाईँको लगभग लगभग झन्डै झन्डै दसौँ दिन, दसौँ महिना होस्, एकै वर्ष होस्, दसैँ वर्ष होस्, निरन्तर रूपमा एउटा विद्यालय बन्द गरेर चाहिँ आन्दोलनमा उत्रिने घोषणाहरू पनि गरेको सुनियो होइन। त्यो गर्दै गर्दाखेरि अलिकति आफ्नै बालबच्चालाई पनि अलिकति असर गर्छ कि भन्ने उहाँहरूले सोच्नु पर्थ्यो। त्यो माग जारी राख्नुहुन्छ उहाँहरूले, माग राख्नु होइन, यो भएन त्यो भएन, हामीलाई यस्तो भयो शिक्षक भनेर शिक्षकलाई यसरी तल पारियो, शिक्षकहरू चाहिँ यो हो यस्तो हो होइन, शिक्षक भनेको यस्तो हुन्छ भनेर उहाँहरूले त्यो माग राख्नु त्यो जारी हो, त्यसमा मैले केही पनि भन्दिनँ होइन। किनभने एउटा तपाईँको शिक्षकले तपाईँको एउटा के भन्छ बलियो खम्बा चाहिँ निकाल्छ होइन, भनौँ एउटा शिक्षक बिनाको जिन्दगी चाहिँ अन्धो हुन्छ भन्ने एउटा भनाइ पनि छ होइन। त्यो कुरालाई मध्यनजर गर्दै गर्दाखेरि तर पछिल्लो अवस्थामा जसरी अहिले यहाँ काठमाडौँमा चाहिँ 77 जिल्लाका चाहिँ टिचरहरू होइन, शिक्षकहरू चाहिँ आएर जसरी आन्दोलन गर्दै हुनुहुन्छ, उहाँहरूको आन्दोलन हेरिरहँदाखेरि कतै त्यो पढाउँदा पढाउँदा दिक्क भएर इन्टरटेनमेन्ट गर्न चाहिँ काठमाडौँमा आउनुभएको हो कि सबैजना भएर इन्टरटेनमेन्ट गरौँ भनेर आउनुभएको हो कि जस्तो पनि मलाई फिल भइराखेको अवस्था छ त्यो भिडियोहरू हेरिरहँदा, उहाँहरूको आन्दोलन हेरिरहँदा होइन। अब त्यहाँ किन भन्नुहुन्छ भनेदेखि तपाईँको आन्दोलनमा आउनुभएको छ, नाचगान गरेको छ होइन, नाचगान गरेको छ, अब गीतको टुक्काबाटै हानेको छ, पेचिलो अवस्था गरेको छ होइन, राज्यलाई चाहिँ एउटा प्रश्न खडा गरिएको छ होइन, एउटा सङ्गीतमय आन्दोलन उहाँहरूले बनाउनु भएको छ। त्यो कुरालाई मैले केही पनि त्यो विषयमा मैले त्यही केही पनि बोल्दिनँ, तर त्यो झस्स हेरिरहँदा हामीले बुझिरहँदाखेरि चाहिँ यसो हेर्दाखेरि कतै उहाँहरू चाहिँ त्यो पढाउँदा पढाउँदा बोर भएर चाहिँ इन्टरटेनमेन्ट गर्न चाहिँ काठमाडौँ आउनुभएको हो कि भन्ने कुराहरू चाहिँ बुझ्न सकिने अवस्था उहाँहरूले बनाइदिनु भएको छ। किन भन्नुहुन्छ भने र अर्को कुरा उहाँहरू चाहिँ अब पढाउँदा कसैले पनि चिनेनन्, एउटा विद्यार्थी बिचमै चिनियो होइन, त्यहाँदेखि बाहिर चाहिँ रहेन, कसैले पनि चिनेनन् भन्ने कुराहरूले चाहिँ उहाँहरू अब आन्दोलनमा चाहिँ मिडिया आएको हुन्छ, आन्दोलनमा चाहिँ मिडिया आएको हुन्छ, त्यहाँ हामीले अगाडि गएर हाम्रो प्रतिभा देखायौँ भने हामीलाई चाहिँ कदर हुन्छ, त्यो प्रतिभाको कदर हुन्छ भनेर चाहिँ आउनुभयो जस्तो पनि लाग्यो। एउटा शिक्षक आन्दोलनमा आफ्नो माग पुरा गर्नको लागि चाहिँ राज्यलाई घुँडा टेकाउनको लागि चाहिँ तपाईँको आइराख्नु भएको अवस्थामा कसैले जादु देखाइराख्नु भएको छ, कसैले तपाईँको नाचगान गरिराख्नु भएको छ, कसैले के गरिराख्नु भएको छ होइन। यो कुराहरू चाहिँ अलिकति अनर्थ टाइपको होइन, भनेको एक काम एउटा काममा आएको छ होइन, गरेको छ अनेक भनिसके पछाडि कोही नाच्ने होइन, पुलको बिचमा नाच्ने तपाईँको आन्दोलन भनेको छ, नाचगान गरेको छ, त्यो तरिकाको आन्दोलन भएन नि। शिक्षकहरूको त्यस्तो त्यो नैतिकता राम्रो होइन नि। त्यस्तो त्यो भाइरलै हुनु थियो भने त आफूले मिडिया बोलाउनु ओर्नु, आफूले मिडिया किन्नु ओर्नु अथवा आफैले मिडिया खोल्नु, तपाईँको चलाइराख्नु कि आफैले भाइरल हुनलाई किन काठमाडौँ आइराख्नु पर्यो। अर्को कुरा यहाँ तपाईँको रिजल्ट निकालिएको छैन। अर्को कुरा 12को एक्जाम चाहिँ तपाईँको हुन दिइराखेको छैन, स्कुलमा तालाबन्दी लगाइएको छ। भनेपछि कसको भविष्यमाथि तपाईँहरू खेल्दै हुनुहुन्छ भन्दा आफ्नै छोराछोरी, आफ्नै नाति नातिनाको चाहिँ भविष्यमाथि तपाईँहरूले खेलबाड गर्दै हुनुहुन्न। त्यो कुराहरू बुझ्नुपर्छ पर्दैन? प्रत्येक विद्यालयबाट विद्यालय नै बन्द गरेर तपाईँको आन्दोलनमा आउनुपर्छ नि त।
तपाईँहरूको माग त त्यो रहेछ नि त, विद्यालय बन्द गरिदेऊ, हामी आन्दोलन भनिदेऊ, कतिपय आन्दोलनमा जाउँ, कतिपय घरतिरै अब के के काम छ त्यतैतिर लागौँ, अथवा कतिले अब यही बन्द भएको अवस्थामा आफ्नो राजनीतिक भविष्यलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्दै बढाएको पनि हामीले देखेका छौँ होइन, सुनेका पनि छौँ। र अहिलेको यो सरासरी आन्दोलन हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूले भन्दै हुनुहुन्छ हामी पार्टी कुनै पार्टीबाट आएको होइन, कुनै केही होइन, होइन, तर हाम्रो माग चाहिँ पुरा हुनुपर्छ, हामी पार्टीबाट परिचालित होइन भन्दै हुनुहुन्छ। तर यो आन्दोलन सरासरी हेरिँदै गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटा पार्टीबाट परिचालित भएको हो कि भन्ने कुराहरू पनि बुझ्न सकिन्छ सरासरी हेर्दै जाँदाखेरि होइन। अब आजकै घटना हेरौँ अथवा हिजोकै घटना हेरौँ, तपाईँको आन्दोलन शिक्षक आन्दोलनमा चाहिँ यसरी घुसपेट भयो भनेर त्यहाँ कुटाकुट पनि मारामार पनि चलिरहेको अवस्था छ होइन। सिंहदरबारभित्र हामी छिर्छौँ भनेर उहाँहरूले पनि भन्दै हुनुहुन्छ। हाम्रो माग पुरा भएन भने हामी के भन्छ देशमा उथलपथल बनाउँछौँ भनिराख्नु भएको छ। एउटा शिक्षकले भन्ने कुरा त्यही हो। शिक्षक भनेको त गुरु हो, गुरुले बोल्ने कुरा त्यही हो होइन। उहाँहरू चाहिँ कतिपय पार्टीबाट परिचालित हुनुहुन्छ जस्तो लागेको छ मलाई होइन। मेरो मनको कुरा मैले गर्दैछु है, मैले यहाँ कसैलाई चोट पुर्याउने कुरा गरेको होइन, कसैलाई पेच के भन्छ त्यो पेच पारेर मैले भन्न खोजेको होइन। तर त्यहाँ सरासरी हेर्दै गर्दा कतिपय शिक्षकहरू पनि तपाईँको पार्टीबाट परिचालित हुनुहुन्छ त्यहाँ होइन। उहाँहरूले भन्नुहुन्छ, मिडियामा बोलेको पनि मैले देखिरहेको छु होइन, देखिरहेको छु, म चाहिँ कुनै पार्टीबाट परिचालित छैन भनेर भन्दै हुनुहुन्छ होइन। तर त्यही शिक्षकले चाहिँ तपाईँको पार्टीको झन्डा बोकेर देखिएका पनि, हिँडेको देखिएको पनि अवस्था छ होइन। र उहाँहरूले त्यो गर्नुभन्दा स्वच्छ हिसाबले चाहिँ तपाईँको ठिक छ, आफ्नो माग पुरा गर्नुपर्छ, आफूले दुःख गरेको हुन्छ होइन, आफूले दुनियाँ खाई नखाई हिँडेर हुन्छ या कसरी हुन्छ, बर्खा पानी भेल नभनिकन चाहिँ एउटा सङ्घर्ष गरेर विद्यार्थीको भविष्य, आफ्नो छोराछोरीको भविष्य उज्जवल बनाइदिनु भएको छ, त्यसको लागि म मान्छु होइन, गुरु गुरु नै हुनुहुन्छ, त्यसको लागि मान्छु। तर जसरी यो आन्दोलन भइरहेको छ यो कुरा चाहिँ अलिकति सभ्य कुरा भएन, शिक्षक भइसकेपछि अलिकति सभ्य कुरा चाहिँ यो भएन होइन। त्यही कुरालाई अहिले लिएर घुसपेट भयो भनेर कुटाकुट मारामार पनि चलिरहेको अवस्था छ। ठिक छ, उहाँहरू आफ्नो माग पुरा गर्नलाई काठमाडौँसम्म यसरी 77 जिल्लाका शिक्षकहरू चाहिँ एकजुट भएर अहिले यो आफूलाई परेको आपद विपदलाई चाहिँ रोकथाम गर्नको लागि उहाँहरू एकजुट हुनुभएको छ, त्यसको लागि धन्यवाद होइन। अब अर्को कुरा चाहिँ तपाईँको उहाँहरूले अस्ति के भन्दै हुन्थ्यो अनि हामी पार्टीबाट चाहिँ हामी निष्कासन भइदिन्छौँ, सबै हामी स्वतन्त्र बनिदिन्छौँ भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो होइन। तर त्यही पार्टीबाट चाहिँ फेरि परिचालित भएर उहाँहरू आउनुभएको हो कि पनि भन्न सकिन्छ। बोल्ने एउटा, गर्ने अर्को गरिराख्नु भएको छ नि त उहाँहरूले। कतिपय त भाइरल हुनको लागि मात्रै आउनुभयो होइन, कतिपय भाइरल हुनको लागि भए पनि आउनु भएको छ, उहाँहरू भाडा तिर्नु भएको छ होइन, उहाँबाट आउनुभएको छ, कोठा भाडा छ छैन त्यो टेन्सन छैन, कोठाहरू छ छैन टेन्सन छैन, सुत्नका लागि होटल छँदैछ टेन्सन भएन होइन। तर उहाँहरू भाइरल हुनकै लागि आउनुभएको, माग जेसुकै होस्, माग पुरा होस् नहोस् मतलब भएन, उहाँहरूलाई भाइरल हुनु छ जे गरेर भए पनि। कोही तपाईँको जादु देखाएर भाइरल हुनुभएको छ, कोही तपाईँको डान्स देखाएर भाइरल हुनुभएको छ, कोही तपाईँको गीत गाएर भाइरल हुनुभएको छ होइन। यी कुराहरू चाहिँ अलिकति अनर्थपूर्ण भनौँ न, अर्थै नलाग्ने खालको। यसो सोच्दा पनि भाइरलकै रूपमा मात्रै उहाँहरू आउनुभएको छ। तर त्यो होइन नि त, आफ्नो माग पुरा गर्नको लागि तपाईँले विद्यालय बन्द गर्नु हुँदैन होइन। 12 कक्षाको त्यो परीक्षा के भन्छ हुनुपर्छ, एउटा विद्यार्थीको, एउटा छोराछोरीको, एउटा नाति नातिनाको अथवा छोरा भतिजाको तपाईँको जे भए पनि उहाँहरूको भविष्यमाथि, एउटा विद्यार्थीको माथि शिक्षक गुरु भइसके पछाडि भविष्यमाथि खेलबाड गर्न हुँदैन होइन। ठिक छ, तपाईँको माग राख्नुपर्छ, नराख्नु भनेको होइन मैले, तर त्यही माग राख्दै गर्दाखेरि पनि तपाईँले।